सरकारी पानीमा निजी व्यवसायको सिन्डिकेट पोखरा महानगरपालिकाले तोड्ने भएको छ। करिब 25 वर्षदेखि पर्यटकीय सहर पोखराको फेवातालमा जलकुम्भीको जराझैँ गडेर बसेको डुङ्गा व्यवसायीको सिन्डिकेटलाई तोड्न महानगरले वाटर स्पोर्ट्स सञ्चालन गर्ने कार्ययोजना अघि सारेको छ।
पोखरा महानगरपालिकाले फेवा र बेगनास तालमा वाटर स्पोर्ट्स सञ्चालन गर्न मनसाय पत्र माग गरेको छ। महानगरले मनसाय पत्र मागेपछि फेवाताल र बेगनास तालमा वाटर स्पोर्ट्स सञ्चालन गर्न 11वटा कम्पनीले चासो दिएर मनसाय पत्र बुझाएका छन्। महानगरको प्रस्ताव अनुसार तालको केही निश्चित ठाउँमा सञ्चालन गर्ने गरी निजी साझेदारीमा वाटर स्पोर्ट्सलाई अनुमति दिइनेछ। तालमा विशेष गरी मोटरबोट, वाटर स्की, क्रुज, तालमाथि स्काई क्लाइडिङ, वाटर पोलो लगायतका स्पोर्ट्स सञ्चालन गर्ने महानगरको योजना छ।
यी तालहरूमा एउटा नयाँ खालको एउटा खेलकुदलाई, मनोरञ्जनलाई र पर्यटनको आकर्षणलाई ध्यान दिएर पोखरा महानगरपालिकाले 45 दिनको म्याद राखेर जुन आशय पत्र वाटर स्पोर्ट्स सञ्चालनका लागि हामीले अपिल गरेका छौँ।
मनसाय पत्र बुझाएका कम्पनीमध्ये महानगरले प्राविधिक क्षमता, आर्थिक र अनुभवलाई मूल्याङ्कनको आधार बनाई अर्को चरणका लागि छनौट गर्ने बताएको छ। छनौट भएका कम्पनीहरूले फेवा र बेगनास तालमा वाटर स्पोर्ट्सबारे विस्तृत खाका बुझाएपछि महानगरले कम्पनी छनौट गर्नेछ। वाटर स्पोर्ट्सले पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने पर्यटन व्यवसायीको दावी छ।
हरेक क्याम्पेन हुन्छन् इन्डियादेखि लिएर इन्टरनेसनल लेभलका, त्यसमा त्यसलाई वाटर एक्टिभिटिज पनि राखेपछि त्यसको अवश्य नै प्रचार प्रसार भएर अवश्य नै राम्रो खालको टुरिज्म भित्रिन्छ जस्तो लाग्छ।
कास्कीका 9 तालमध्ये 4वटामा वाटर स्पोर्ट्स गर्न मिल्ने जानकारहरू बताउँछन्। महानगरले पोखराका तालहरूमा आधुनिक स्पोर्ट्स सञ्चालन गरेमा लामो समयदेखि जारी डुङ्गा व्यवसायी समितिको सिन्डिकेट तोडिने मात्रै होइन, गण्डकी प्रदेशमै पर्यटकको आवागमन बढ्ने निश्चित छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।